कुनै दिनहरूमा मानव र वन्यजन्तु बीचको बढ्दो द्वन्द्वका कारण वन्यजन्तुको संरक्षणमा उदासीन देखिएका बाँके निकुन्ज आसपासका मध्यवर्ती क्षेत्रका बासिन्दाहरू पछिल्ला दिनहरूमा संरक्षणमा जुटेका छन्। संरक्षणको क्षेत्रमा काम गर्ने गैरसरकारी संस्था तराई भूपरिधि कार्यक्रमले मध्यवर्ती क्षेत्रका बासिन्दाहरूलाई वन्यजन्तु संरक्षण तथा त्यसको महत्त्वको विषयमा जानकारी गराउन थालेपछि मध्यवर्ती क्षेत्रका बासिन्दाहरूले वन्यजन्तुको महत्त्वका विषयमा बुझ्दै जान थालेका छन्। विगतका दिनहरूमा मानव र वन्यजन्तुका बीचमा मध्यवर्ती क्षेत्रमा द्वन्द्व हुँदै आइरहेको थियो। जङ्गली जनावरहरू गाउँ पस्ने, बालीनाली खाइदिने, घरमा पालेका गाई बाख्रा खाइदिने जस्ता समस्याबाट गुज्रिरहेका मध्यवर्ती क्षेत्रका बासिन्दाहरू पछिल्ला दिनहरूमा भने त्यस्ता समस्यालाई सामान्य रूपमा लिन थालेका छन्। तराई भूपरिधि कार्यक्रमले सुरक्षित बाख्राको खोर निर्माणका लागि सहयोग गर्न थालेपछि मध्यवर्ती क्षेत्रका बासिन्दाहरू बाख्रा पालनतर्फ झन धेरै आकर्षित भएका छन्। अहिले उनीहरूले निर्धक्क रूपमा बाख्रा पालनबाट मनज्ञ रूपमा आम्दानी गर्न सफल भएका छन्। विगतका दिनहरूमा बाघ, भालु, चितुवा लगायतका जनावरहरू आएर खोरबाट बाख्रा थुतेर लग्ने समस्या सुधारिएको खोरबाट समाधान भएको उनीहरूले बताएका छन्। त्यति मात्रै नभई पछिल्लो समयमा सुधारिएको खोरका कारण खोरबाट बाख्राहरू चोरी समेत हुन छाडेको उनीहरूले बताए।
नमस्कार, मेरो नाम चाहिँ अरुण कुमारी खड्का। मेरो घर चाहिँ कोलपुर नगरपालिका। हामीलाई चाहिँ बाख्राको खोर आएको थियो। त्यसमा चाहिँ पहिलाको खोरमा चाहिँ हामीलाई बाघ भालुले खाइदिन्छ कि कसैले चोरिदिन्छ कि भनेर डर हुन्थ्यो र अहिले एकदम सुरक्षित भएको छ। जाली साली लगाएर पनि यो बाख्रा कसैले खान पनि पाउँदैन, कतै फुत्किन पनि पाउँदैन। बाहिरतिर जाँदाखेरि पनि गालीहरू आउँथ्यो। अहिले चाहिँ केही धेरै राम्रो भएको छ, धेरै परिवर्तन भएको छ।
तराई भूपरिधि कार्यक्रमले सुधारिएको बाख्राको खोर निर्माण गर्नका लागि जस्ता पाता, किल्ला, काँटी, तार, जाली लगायतका भौतिक सामग्रीहरू सहयोग गर्दै आइरहेको छ, जसका कारण जङ्गली जनावरहरू गाउँ आएर बाख्रा खोरबाट लैजाने समस्याको अन्त्य भएको छ। तराई भूपरिधि कार्यक्रमले बाख्रा र दिनको समयमा बाख्रा चराउन जाने बाख्रा हेरालुको समेत बीमा गरिदिने गरेको छ, जसले गर्दा मध्यवर्ती क्षेत्रका बासिन्दाहरूलाई बाख्रालाई वनमा कुनै जनावरले आक्रमण गरेमा वा हेरालुको कुनै दुर्घटना भएमा बीमा रकम दाबी गर्न सहज भएको छ।
बाख्राको खोरहरू, सुधारेको खोरहरू सहयोग गरेका छौँ। जसमध्ये कम्ती कोरिडोर अन्तर्गत हामीले 18वटा मात्रै गरेका छौँ र विशेष यसको उद्देश्य चाहिँ नै चितुवाले बाख्रा नखाउन् र चितुवाले नखाएपछि मानव रिसाउँदैन र मानव र वन्यजन्तु बीचको द्वन्द्व कम हुन्छ भन्ने उद्देश्यले गरेका छौँ।
बाँके राष्ट्रिय निकुञ्जमा केही वर्ष अगाडि थोरै संख्यामा रहेका बाघहरूको संख्यामा ह्वात्तै वृद्धि भएको छ। विगतमा जम्मा 5वटा मात्रैको संख्यामा रहेका बाघ पछिल्लो गणनामा 25 पुगेको छ। यसबाट पनि मध्यवर्ती क्षेत्रका बासिन्दाहरू वन्यजन्तु संरक्षणमा अग्रसर भएर लागेको प्रष्ट हुन जान्छ।